टाइटानिक जहाज डुबेपछि न्युयोर्कमा अमेरिकी सिनेटर विलियम एल्डन स्मिथले यस सम्बन्धमा पहिलो अनुसन्धान सुरु गरे। अनुसन्धानका क्रममा दुर्घटनामा बाँचेका चालक दलका सदस्य र यसका यात्रुहरूसँग धेरै प्रश्न सोधिए। तीमध्ये एउटा प्रमुख प्रश्न त्यो दुर्घटना हुन नदिन के गर्न सकिन्थ्यो भन्ने थियो। अधिकांश चालक दलका सदस्यहरूले त्यहाँ उनीहरूसँग यदि स्पटलाइट र हेडलाइट जस्तो केही हुन्थ्यो भने आइसबर्ग टाढैबाट देख्न सकिन्थ्यो र जहाजलाई ठोक्किनबाट बचाउन सकिन्थ्यो भन्ने जवाफ दिएका थिए। यसको मतलब हेडलाइट जस्तो कुनै शक्तिशाली बत्तीको व्यवस्था हुन्थ्यो भने टाइटानिकलाई बचाउन सकिन्थ्यो। तर आखिर टाइटानिकमा किन हेडलाइट राखिएन त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी पानी जहाजमा किन हेडलाइट हुँदैनन् अनि यी जहाजले रातको समयमा कसरी देख्छन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 1912 अप्रिल 10 मा विश्वको सबैभन्दा ठूलो पानी जहाज टाइटानिकले करिब 2240 यात्रु र चालक दलका साथ एटलान्टिक महासागरमा ब्रिटेनबाट न्युयोर्कको यात्रा सुरु गर्यो। एटलान्टिक महासागर चिसो र कठोर वातावरण, अझ विशेष गरी ठूला-ठूला आइसबर्गका लागि परिचित छ। हुन त त्यतिबेलासम्म यी आइसबर्गबाट कुनै पनि जहाजमा खासै ठूलो क्षति पुगेको थिएन, तर सन् 1912 अप्रिल 14 तारिखको रात यिनै बरफका पहाड काल बनेर खडा भयो। त्यतिबेला टाइटानिक न्युयोर्कबाट लगभग 745 किलोमिटर टाढा थियो। आकाशमा अन्धकार थियो, चन्द्रमा पनि बादल पछाडि लुकेको थियो। तर पनि जहाजको चालक दलले टाइटानिकबाट 500 मिटरको दूरीमा एउटा ठूलो तैरिरहेको बरफको पहाड देख्यो। टाइटानिक 269 मिटर लामो थियो र 41 किलोमिटर प्रति घण्टाको गतिमा अघि बढिरहेको थियो। यस्तो अवस्थामा बरफको पहाडसँग जहाजलाई ठोक्किनबाट रोक्नु लगभग असम्भव थियो, किनकि यति ठूलो जहाज रोक्न निकै समय लाग्छ जुन टाइटानिकसँग थिएन। त्यसैले त्यो आइसबर्ग देखिएको 40 सेकेन्डपछि नै टाइटानिक त्योसँग ठोक्किएको थियो। जहाज यति जोडसँग ठक्कर खाएको थियो कि धातुबाट बनेको जहाजको बडीमा ठूलो भङ पर्यो। त्यसको 3 घण्टाको बीचमा 1500 यात्रुसहित टाइटानिक समुद्रमा डुब्यो। यसरी टाइटानिक डुबेपछि न्युयोर्कमा अमेरिकी सिनेटर विलियम एल्डन स्मिथले यस सम्बन्धमा पहिलो अनुसन्धान सुरु गरे। अनुसन्धानका क्रममा दुर्घटनामा बाँचेका चालक दलका सदस्य र यसका यात्रुहरूसँग धेरै प्रश्न सोधिएको थियो। तीमध्ये एउटा प्रमुख प्रश्न त्यो घटना हुन नदिन के गर्न सकिन्थ्यो भन्ने थियो। अधिकांश चालक दलका सदस्यहरूले त्यहाँ उनीहरूसँग यदि स्पटलाइट वा हेडलाइट जस्तो केही हुन्थ्यो भने आइसबर्ग टाढैबाट देख्न सकिन्थ्यो र जहाजलाई ठोक्किनबाट बचाउन सकिन्थ्यो भन्ने जवाफ दिएका थिए। यसको मतलब हेडलाइट जस्तो कुनै शक्तिशाली बत्तीको व्यवस्था हुन्थ्यो भने टाइटानिकलाई बचाउन सकिन्थ्यो। यदि तपाईँले पनि यस्तै सोच्नु भएको छ भने त्यो बिल्कुलै गलत हो, किनकि विज्ञहरूका अनुसार जहाजका लागि हेडलाइट जति महत्त्वपूर्ण छ, यसले त्योभन्दा कैयौँ गुणा ठूलो क्षति निम्त्याउन सक्छ। अर्थात् यदि टाइटानिकमा हेडलाइट जडान गरिएको हुन्थ्यो भने आफ्नो यात्रा गरेको केही समयमै जहाज दुर्घटनामा परिसकेको हुन्थ्यो। आखिर किन त? दोस्रो विश्वयुद्धमा जापानले आफ्नो सबैभन्दा शक्तिशाली विनाशक जहाज आकात्सुकीमा दुईवटा ठूला कार्बन आर्क हेडलाइट जडान गरेको थियो। जापानी सेनाको योजना रातको अँध्यारोमा यी शक्तिशाली बत्तीहरूको सहयोगले टाढा टाढा रहेका दुश्मनका जहाज पत्ता लगाउने र तिनीहरूमाथि आक्रमण गर्नु थियो। सुन्दा त योजना निकै राम्रो थियो, तर भयो त्यसको ठिक विपरीत। सन् 1942 नोभेम्बर 12 को मध्यरातमा जब आकात्सुकी आफ्ना ठूला हेडलाइट बालेर समुद्रमा दुश्मनका जहाज खोज्न थाल्यो, तर त्यसले अन्य जहाज देख्नुको सट्टा धेरै टाढा रहेका अमेरिकी युद्धपोतलाई आफ्नो सही लोकेसन बताइरहेको थियो। त्यसपछि सबै अमेरिकी युद्धपोत मिलेर आकात्सुकीलाई निशाना बनाए र बत्तीका कारण उनीहरूको निशाना एकदमै ठिक ठाउँमा लाग्यो। त्यसको केही बेरमै आकात्सुकी नष्ट भएर समुद्रमा डुब्यो। त्यतिबेला जहाजमा हेडलाइट प्रयोग नगर्नुको यो एउटा कारण थियो। तर अहिले समुद्रमा जङ्गी जहाजभन्दा धेरै यात्रुवाहक पानी जहाज चल्छन्, किन त्यसमा हेडलाइट राखिँदैन त? सयौं वर्षदेखि मानिसहरू समुद्रमा डुङ्गा चलाउनका लागि आफ्नो आँखामै निर्भर छन्। अझ विशेष गरी यस्ता सामुद्रिक जहाजहरूमा विशेष प्रकारका चालक दल राखिएका हुन्छन्, जसको काम नै अगाडि टाढा टाढासम्म हेरेर खतरा पहिचान गर्ने हुन्छ। उनीहरूलाई लुकआउट पर्सन भनिन्छ।
आजको आधुनिक प्रविधिको जमानामा पनि हरेक जहाजमा लुकआउट पर्सन राखिएका हुन्छन्। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने रातको अन्धकारमा लुकआउट पर्सनले पनि अर्को जहाजको लाइटबाटै त्यसको आकार, दूरी र हिँड्ने दिशा पत्ता लगाउने गर्दछन्। तर भर्खरै हामीले जहाजमा लाइट हुँदैन भनेका थियौँ, तर यी लुकआउट पर्सनले कुन लाइट हेर्छन् त? हेडलाइट नहुनुको अर्थ यति ठूला जहाजमा कुनै पनि लाइट नै हुँदैनन् भन्ने होइन। त्यसैले सन् 1838मा अमेरिकाले सूर्यास्तपछि समुद्रमा चल्ने डुङ्गा र पानी जहाजका लागि केही नियम बनायो। यो नियम अन्तर्गत अन्धकारमा पानीमा जाँदा कुनै किसिमको प्रकाश बोक्नु अनिवार्य थियो, तर त्यो लाइट कस्तो हुनुपर्छ भन्ने नियममा स्पष्ट थिएन। यता सन् 1848मा ब्रिटेनले रातको समयमा समुद्रमा यात्रा गर्ने जहाजहरूका लागि अझ कडा र राम्रा नियम ल्यायो। यस अन्तर्गत रातको समयमा समुद्रमा निस्कने पानी जहाजहरूले रातो, हरियो र पहेँलो रङको लाइटको संयोजन आफ्नो जहाजको ब्रिजमा डिस्प्ले गर्नु अनिवार्य थियो। यसलाई नेभिगेसन लाइट, रनिङ लाइट तथा पोजिसन लाइट नामाकरण गरियो। यी लाइट धेरै शक्तिशाली हुँदैनन्, यसमा कम शक्तिको प्रकाश हुन्छ। तर यसको प्रयोग सुरु भएपछि रातको अँध्यारोमा हुने जहाज दुर्घटना धेरै कम भयो। विशेष गरी दुईवटा जहाजहरू एक अर्कासँग ठोकिएर हुने दुर्घटनामा कमी आयो। यसबाट सहजै अर्को जहाजको गति र दूरी पत्ता लगाउन सकिन्छ। उदाहरणका लागि एउटा सानो हरियो बत्ती जहाजको ब्रिजको दाहिनेतिर जडान गरिएको हुन्छ भने अर्को सानो रातो बत्ती बायाँ छेउमा जडान गरिएको हुन्छ र जहाजको सबैभन्दा माथि पहेँलो र सेतो बत्ती जडान गरिएको हुन्छ। यी तीनवटा बत्तीहरूले एकसाथ यस्तो संयोजन बनाउँछन् कि टाढाबाट हेरेर जहाज कता गइरहेको छ भन्ने पत्ता लगाउन सकिन्छ। यदि तपाईले रातको अँध्यारोमा समुद्रमा हरियो बत्ती र त्यसको माथि पहेँलो रङको बत्ती तैरिरहेको देख्नुभयो भने यसको मतलब के हो भने त्यहाँ एउटा ठूलो जहाज छ जुन बायाँबाट दायाँतर्फ गइरहेको छ। यस्तै यदि तपाईले रातो बत्ती र त्यसको माथिको भाग पहेँलो बत्तीसँगै हिँडिरहेको देख्नुभयो भने त्यो जहाज दायाँबाट बायाँतर्फ जाँदैछ भन्ने बुझ्नुपर्ने हुन्छ। यी दुवै अवस्थामा प्राय दुईवटा प्रकाशको संयोजन देखिनेछ। यदि तपाईले एकै समयमा त्रिभुज आकारमा तीनवटै बत्ती देख्नुभयो भने सतर्क हुनुपर्ने हुन्छ, किनकि त्यो जहाज सिधै तपाईतिर नै आइरहेको छ भन्ने बुझ्नुपर्छ। यो त भयो एउटा जहाजले अर्को जहाज देख्ने कुरा। यदि टाइटानिक जहाज जस्तै कुनै आइसबर्ग वा अन्य लुकेका वस्तुबाट बच्नका लागि त हेडलाइट नै चाहियो। तर यस्तो सोच्यौँ भने यहाँ पनि हामी गलत हुनेछौँ। यो बुझ्नका लागि सबैभन्दा पहिले हामीले हेडलाइट के हो भन्ने नै जान्नुपर्ने हुन्छ। वास्तवमा हेडलाइट फोटोन्स उत्सर्जन गर्ने स्रोत हुन्। त्यसबाट धेरै इलेक्ट्रोम्याग्नेटिक फोटोन्स एउटा निश्चित दिशामा बाहिर निस्कन्छ र अगाडि आउने कुनै पनि वस्तुसँग ठोकिएर तीमध्ये केही फोटोन्स प्राथमिक स्रोतमा आइपुग्छन्। जस्तो कि जब कुनै कारमा बसेको चालकले ती फोटोन्सबाट आफ्नो अगाडि रहेको वस्तुको पहिचान गर्छ। यदि तपाईँ 4-5 मिटर लामो कार चलाइरहनु भएको छ भने तपाईको कारको हेडलाइट यति शक्तिशाली हुनु आवश्यक छ कि त्यसबाट कम्तीमा पनि 100 मिटर परसम्म देख्न सकियोस्। तर यदि तपाईँ कुनै सिपको क्याप्टेन हुनुहुन्छ भने तपाईका लागि यी सबै मापन परिवर्तन हुन्छन्। उदाहरणका लागि टाइटानिककै कुरा गरौँ। यो जहाज करिब 250 मिटर लामो थियो। अहिले धेरै जहाजहरू लगभग 500 मिटरभन्दा लामा हुन थालेका छन्। जहाजमा क्याप्टेन बस्ने स्थानलाई व्हील हाउस भनिन्छ, जुन प्रायजसो जहाजको बीचमा हुन्छ, अर्थात् क्याप्टेन बस्ने ठाउँ जहाजको अघिल्लो भागबाट लगभग 100 मिटरको दूरीमा हुन्छ। यस्तो अवस्थामा कार जस्तो 100 मिटरको भिजिबिलिटी भएको लाइटले काम गर्दैन, किनकि 500 मिटर टाढैबाट देख्दा पनि टाइटानिकका चालकले जहाजलाई आइसबर्गमा ठोकिनबाट जोगाउन सकेनन्, जबकि टाइटानिकको गति 40 किलोमिटर प्रति घण्टा मात्र थियो। यसको अर्थ कुनै पनि वस्तुसँग जहाज ठोक्किनबाट बचाउन त्यसको भिजिबिलिटी कम्तीमा पनि 4-5 किलोमिटर हुनुपर्छ। यसको अर्थ धेरै शक्तिशाली प्रकाश भएको हेडलाइट हुनुपर्छ, जुन प्राविधिक रूपमा त सम्भव छ, तर यस्तो उज्यालो हेडलाइटले अर्को जहाजको दूरी नष्ट गर्छ, अर्थात् अर्को जहाजले तपाईको जहाजको प्रकाश मात्र देख्न सक्छ र त्यसले तपाईको जहाजको गति अनुमान गर्न सक्दैन। अर्को कुरा, समुद्रको वातावरण सडकको जस्तो समतल हुँदैन। समुद्रमा जहाज छालसँगै तलमाथि भएर अघि बढ्ने गर्दछ। यदि त्यहाँ कुनै निश्चित हेडलाइट जडान गरिएको छ भने तिनीहरू पनि प्रत्येक छालसँगै तलमाथि सर्छन्।
यसले गर्दा अगाडिका जहाजहरू त उज्यालोका कारण अलमलमा पर्छन् नै, ती छालहरूबाट हुने प्रकाशको परावर्तनले आफ्नै दृष्टिमा पनि प्रभाव पार्छ। अर्थात् यहाँ दोहोरो प्रकोपको सम्भावना हुन्छ। पहिलो, अन्य जहाजहरू तपाईको चम्किलो हेडलाइटबाट अलमलमा पर्छन् र तपाईसँगै ठोक्किन सक्छन्। दोस्रो, तपाईको जहाजको हेडलाइटको प्रतिबिम्बका कारण अगाडिका अवरोध स्पष्ट रूपमा देख्न सकिँदैन। यो प्रकाशका कारण जहाजका साना नेभिगेसन लाइट पनि देख्न मुस्किल हुन्छ, अर्थात् दुर्घटना हुने अर्को ठूलो सम्भावना हुन्छ। त्यसैले रङ्गीन साना नेभिगेसन लाइट नै समुद्री यात्राका लागि उत्तम मानिन्छ। अब रातको समयमा आइसबर्ग जस्ता अवरोधबाट बच्ने उपायको कुरा गर्ने हो भने केही दशक अघिसम्म यो निकै जटिल समस्या थियो। जहाजहरूले आफ्ना कप्तान र लुकआउट पर्सनको दृष्टिमै पूर्ण रूपमा निर्भर हुनुपर्दथ्यो। तर अहिले रडार र जीपीएस जस्ता आधुनिक प्रविधिका कारण जहाजहरूले रातको अँध्यारोमा पनि केही किलोमिटर परसम्म आफ्नो वरपरको वातावरणको सही नक्सा बनाउन सक्छन्। जहाजमा जडान गरिएका रडारबाट निस्कने विद्युत चुम्बकीय तरङ्गहरू वरपरका वस्तुहरूसँग ठोक्किएर फर्कँदा चारै आयाममा देखा पर्दछन्। अर्थात् वरिपरि रहेका साना डुङ्गादेखि ठूला आकारका वस्तुसम्म पत्ता लगाउन सकिन्छ। जहाजमा जडान गरिएको जीपीएस सिस्टमले आफ्नो जहाज वरपर रहेका अन्य जहाजहरू पनि पत्ता लगाउन सक्छ। तर जहाजमा सबैभन्दा धेरै रडार प्रविधिकै प्रयोग गरिन्छ। जहाजका रातो, हरियो र पहेँलो रङका नेभिगेसन लाइट र रडार तथा अन्य जीपीएस जस्ता प्रविधि मिलेर एउटा यस्तो प्रणाली सिर्जना गर्दछन् जसले जहाजलाई अन्य जहाज र वस्तुहरूसँग ठोक्किनबाट बचाउँछ। यही प्रविधिका कारण ठूला ठूला जहाज रातको अँध्यारोमा पनि सजिलै यात्रा गर्न सक्छन्। जहाजमा हेडलाईट नराख्नुको अर्को कारण पनि छ, किनकि जहाजको लाइटले सामुद्रिक जीवनलाई प्रभावित पार्ने गर्दछ। तर यहाँ केही जहाज पनि छन् जसमा ठूला स्पटलाइटको प्रयोग गरिन्छ। ती आइस ब्रेकर जहाज हुन् जुन उत्तरी वा दक्षिणी ध्रुवको यात्रा गर्दछ। यिनीहरूले ठूला ठूला बरफका ढिस्का फोडेर यात्रा गर्नुपर्ने हुन्छ। यदि यसमा स्पटलाइट भएन भने टाढा रहेका बरफका पहाड देख्न सक्दैनन्, त्यसैले यिनीहरूमा भने स्पटलाइट जडान गरिएको हुन्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।